त्यसरी कहाँ हुन्छ? अहिले चाउमिन सरप्दैन कि के हो? त्यसरी होइन नि, बिस्तारी त्यस्तो हुँदैन है।
ल म कोदो कहिले लिनु आउने?
तपाईँ कोदो अब यो भेला पार्नुहोस्, कुटिसकिन्छ आइतबार। आइतबार सोमबारभित्रमा भ्लग तपाईँको जसरी भए पनि मै बनाउँछु, जबरजस्ती भए।
कोदो अस्ति मेरो बोरा यही हो, यो भोलि चाहिँ कोदो दिन्छु भनेको छ चिलीगान्टेले, तर छोड्नेवाला छैन।
यही हो बोरा।
किन भन न?
किन?
मलाई खानेकुरा खानु आऊ ऊ गरेर पनि काम अराछ कि, बाँकी चाहिँ छोडिँदैन जामा। मेरो भिडियो जे जस्तो भए पनि साथीभाइ हो, सब्सक्राइब लाइक कमेन्ट चाहिँ गरिदिनु ल। ल है हेलो साथीभाइ हो, परशुरा युट्युब च्यानलमा जतिजना मेरो साथीभाइहरू प्रशस्त रूपमा जोडिनु भएको छ र बाँकी जोडिनेवाला मेरो थुप्रै साथीहरूलाई समग्र गरेर एकमुष्ट गरेर म चाहिँ आज welcome गर्न चाहन्छु। आज चाहिँ म किनभने भिडियो बनाउँदैछु भने 81 चिलीगान्टेले मलाई आऊ मिस्त्रीज्यू आऊ भनेर मलाई फोन गर्यो। किन हौ झुक्काउनु लागि होला भने, होइन मिस्त्रीज्यू आऊ, आज चाहिँ खाजा खानु जानुपर्छ, तिनकुने भन्ने ठाउँमा खाजा खानु जानुपर्छ भन्यो। होइन हौ म बिरामी छु, घाँटी दुखिरहेको छ अनि जिब्रोमा घाउ छ, मार्गी चलिरहेछ भनेको त त्यसले के भन्यो भने त्यसको औषधि मसँग छ, आऊ खाऊ म खुवाउँछु, त्यो औषधि खाएपछि निको हुन्छ भन्यो। होला नि त भनेर म चाहिँ चिलीगान्टे घरमा थपक्क आएको त ल साइकलमा चढ भनेर साइकलमा चढाएर आज त्यसले मलाई तल कहाँ औषधि बनाउँछ अरे भनेर लग्यो। त्यहाँ गएको त साथीले त के चाहिँ भने त सुरुमा त फ्रिजमा राखेको 1.5 लिटर कोक पो निकालेर ल्यायो। त्यति मात्रै होइन, दुई ठाउँ 50-50 को चटपटे निकालेर ल्यायो। त्यति मात्रै नभएर चाउमिन एस्टिम निकालेर ल्यायो। त्यो आज त्यसले जबरजस्ती मलाई खुवाएको छ। आज त्यो चटपटे चाउमिन कोकले म निको हुन्छु त, यहाँनिर गम्भीरता छ साथीभाइ हो। तर त्यसले मलाई खुवायो, खुवाएर चाहिँ अहिले मलाई घरमा ल्याउँदैछ। तर मलाई त्यसले खुवाएन, फ्रीमा खुवाएन। त्यसले चाहिँ त्यो खुवा बापत मलाई मरिमरि काममा दलेर आपत विपत बनाएर थाङ थिलो बनाएर त्यसले मलाई घर पठाएको छ साथीभाइ। त्यसैले गर्दा चाहिँ साथीभाइ हो, चिली गान्टेको चाहिँ कहिले पनि भर नगर्नु। मलाई बारम्बार गरेर चाहिँ त्यसले चिली गान्टेले लगभग लगभग मलाई 50-60 चोटि मलाई झुक्काएर चाहिँ आपत्तिकालीन बनाएको छ। त्यसैले गर्दा आज म यो चिली गान्टेको पर्दाफास गर्नलाई चाहिँ म आज यो भिडियो यहाँहरूको माझमा बनाउँदैछु। तिनकुने ठाउँमा चाहिँ हामी चाहिँ हप्सी गर्नु आएको, हप्स गर्नु आएको प्लस साथी लिएर चिली गान्टेसँग आएको।
हप्स पेटमा मुसा कुदो नि त।
भोक लाग्यो, भोक लागेपछि चाहिँ खाजा खानु आएको। एस्टिम सराई हेर न, एस्टिम सराई कस्तो छ नि। चाउमिन खानु आएको, त्यही भएर भोक लाग्यो। आज चिली गान्टेले मलाई बोलाएर, सधैँ त झुक्काउँथ्यो, के के झुक्काएर ऊ गर्थ्यो, आज त किन बोलायो त भनेको त अघि चटपटे पनि खुवाइसक्यो, प्लस स्टेम खानुपर्छ अनि चिसो खानुपर्छ, चाउमिन खानुपर्छ भनेर आज चिली गान्टेले मलाई बोलाएर चाहिँ व्यवस्थित गरिरहेको छ।
हजुर
खासमा यो तिमीले आज यो सोल्टी स्टिम खुवाउने, चाउमिन खुवाउने बुद्धि आइडिया चाहिँ कहाँबाट आयो?
यो म भरे भन्छु नि, अहिले खानुहोस् न ढुक्क। अहिले भन्नु नै फेरि रुच्दैन क्या, अहिले भन्नु तपाईँलाई रुच्दैन, ढुक्क खानुहोस्, मरिलानु के छ, अरू बेला तपाईँ गर्नुहुन्छ, आज म खर्च भनेको आलो पालो भइरहन्छ।
रुच्दैन, भइरहन्छ। त्यही भएर चाहिँ आज तिमीले मलाई एकछिन पानी नलाउनु, होइन फ्रेस खाने क्या म।
अलिकति मात्रै ल हो ल
हो म अलिक बिरामी पनि छु,
ल।
नाक सिगान सबै भइरहेछ, अनि त्यही भएर चाहिँ अलिक बिरामी बिरामी छु। चिली गान्टेले आज 81 बोलाएर आऊ ठिकै छ भन्यो, आएको त स्टिम घोलेर रेडी छ मेरो लागि खानालाई। ल ठिक छ है यो
फर्स्ट बाइट हानेर देखाइदिनुहोस् उहाँहरूलाई, फर्स्ट बाइट एकदम
फुटे फुटोस् न नाथे होइन।
फुटोस्,
तर अब आज चाहिँ हामी पानी थप्दिनँ, नथप्ने, पानी थप्यो भने मजा आउँदैन क्या।
पानी नथपौँ है, यति मात्रै थपेको। ल ए ल,
यो जे छ हामी असली खाने, ठिक छ।
तितीलाई हान्छ कि भनेर मात्रै हो। ढुक्क खानुहोस्। हाम्रो काकालाई चाउमिन बनाउनु आइसकेको छु, मजाको चिट्टो मिठो बनाएर ल्याउँदै हुनुहुन्छ।
टेस्ट लिनुहोस्, यो तिनकुने चोकमा रहेको यो हाम्रो काकाको पसलको चाउमिन पनि टेस्ट गर्नुहोस्, मजाले खानुहोस्। भरे भन्छु नि म खाइसकेपछि किन खुवाएँ भन्ने कुरा भनिहाल्छु नि।
आज चाउमिन खुवाएको छ, स्टिम खुवाएको छ, चिसो पनि खुवाएको छ, उपर बाटामा चटपटे पनि खुवाएको छ। आज चाहिँ जे होस् चिलीगान्टेले यतिको गरेकै हो मेरो लागि।
भइहाल्छ नि।
सधैँ चाहिँ बोलाएर काम हराउँथ्यो, झुक्काउँथ्यो, तर आज चाहिँ जे होस् खुसी भएँ।
हजुर, आज खुवाइदिएको। Thank you.
Thank you. अनि चिलीगान्टेलाई पनि thank you. अब यसरी खुवायो, खुसी लाग्यो, दामी लाग्यो। अरू बेला पनि फेरि यसो बोलाएर चाहिँ झुक्काउनु पाइँदैन बरु होइन।
झुक्काइन।
झुक्काउनु भन्दा चाहिँ बोलाउने, यसरी खुवाउने है, झुक्काउनु चाहिँ पाउँदैन।
ल हस्, हुन्छ हुन्छ हुन्छ, हस् हुन्छ हुन्छ।
ल ल,
बस आइसकेको छ, अब के भन्छु म त,
चाउमिन आइसकेको छ, देखिहाल्नुभयो 2 प्लेट होइन। आज चिलीगान्टेले यतिको चाहिँ गरेकै हो मेरो लागि। त्यसका भए चाहिँ चोर्नु खोज्दैछ क्या,
गरेकै हो नि। होइन नि, यसो त्यो मासुलाई चाहिँ अलिकति
सुँगुरको मासु लामो भएर चोर्नु खोजेको।
होइन नि, तपाईँले गरेर भन्नु पऱ्यो नि त।
ल टेस्ट थाहामा त कस्तो छ, गर न टेस्ट चाहिँ। वाउ, टेस्ट कस्तो छ नि,
यहाँ त मिठो छ र त्यत्रो माथिबाट खाना यो त
ठिक छ। अब चाउमिन खाइन्छ अनि घर गइन्छ साथीभाइ।
साह्रै मिठो छ नि। आराम, ढुक्क खानुहोस्, ढुक्क खानुहोस्।
चिलीगान्टेले खुवाइहाल्यो आरामले, रिल्याक्सले। ल साथीभाइ हो, चिलीगान्टेले आज चाहिँ दह्रो खाजा खुवायो, स्टिम, चटपटे अनि चाउमिन खुवाएर चाहिँ आज चाहिँ तनक्क बनाएर घर ल्याएको छ। किन आज चाहिँ एक्कासी बोलायो भन्दा चाहिँ यति गर्न लागेछ। सधैँ चाहिँ यसले झुक्काउँथ्यो, झुक्काएर बिगारेर हरेक गरेर तर्साएर हरेक गर्थ्यो। यसपालि चाहिँ मिस्त्री ज्यू झुक्काएको होइन भन्थ्यो, साँच्चै झुक्काएन। सधैँ दुःख हुन्थ्यो भने आज चाहिँ म चिलीगान्टेतर्फ खुसी भएर आएको छु। धन्यवाद चिलीगान्टे, किनभने सधैँ झुक्काउँथ्यो होइन, आज चाहिँ झुक्काएन, फिक्स।
हस्, भइहाल्छ नि। हजुर, झुक्काएन, घर पुगौँ न, अनि त्यस पछाडि कुरा गरौँ न।
धन्यवाद। अब के गर्नु, राम्रै गर्यो, खुसी लाग्यो।
अब घर पुगौँ, फ्रेस हौँ,
आज चाहिँ भोक लागिरहेको बेलामा अनि राम्रै भयो, ठिकै छ।
घर आइपुगेपछि कुरा गरौँ न। हजुर, ल साइकल त्यहाँ राख्ने चाहिँ रेस्ट गर्नु, अनि भन्छु नि म बिदा हुने बेलामा।
ल साइकल कहाँ राखिदिनु? हाँ हो, ल धन्यवाद। चिलीगान्टेले आज चाहिँ खाजा खुवायो, नास्ता खुवायो तल लगेर, प्लस चिलीगान्टेको घरमा आएर चाहिँ हामीलाई आनन्दै साथ। ल है, म चाहिँ अब ठ्याक्कै सधैँ भन्दा चाहिँ आज अलिक खुसी भएको छु, किनभने हरेक कुरोले खानु पाउँदा नै त खुसी हुने हो।
हजुर,
त्यसैले गर्दा सधैँ चाहिँ चिलीगान्टेले साह्रै झुक्काउँथ्यो झुक्काउँथ्यो, तर आज चाहिँ गर्वको साथ भन्छु मेरो चिलीगान्टे राम्रो छ, दामी छ, मजाको छ। किनभने सधैँ राम्रो लागेन, झुक्कायो खत्तम भन्थे, त्यही भएर मलाई काम मात्रै हराउँथ्यो, झुक्काउँथ्यो, काम हराउँथ्यो।
अरू बेला
तर अरू बेला आज चाहिँ साह्रै राम्रो लाग्यो, किनभने खानु दियो नि त, स्टिम, चिसो, चाउमिन र चटपटे खुवायो।
चिसो चाउमिन चटपटे,
नखानु भनेको बिरामी मान्छेले औषधि नै यही अरे अहिलेको भनेर चाहिँ साइकलमा सहित कुदाएर लगेर बिरामी मान्छेलाई टनक्क खुवाएर चाहिँ आज अलिक राम्रो भएको छ।
त्यो पनि साइकल पनि मेरै।
साँच्चै चिलीगान्टेले मलाई के भने यस्तो बिरामी भएको त चिसो खानु अरे, चटपटे एस्टिमहरू हरेक खायो भने अलिक तनक्क जिउ बन्छ भन्थ्यो। होइन होला भनेर म त सम्झिरहेको थिएँ, जाँदिनँ भने।
होला कि क्या हो?
तर केटोले आज कति काम मात्रै अराउनु, कति झुक्काउनु भनेर चाहिँ आज म खुसी बनाउँछु भनेर कनि लगभग लगभग 1000 चाहिँ खर्च गऱ्यो होला जस्तो लागेको छ।
1000मा 30 रुपियाँ फिर्ता आएको छ, गोजीमै छ, हजारै भनौँ।
तिस्रै फिर्ता आएछ। ल आजलाई चाहिँ चिलीगान्टेजीलाई धेरै धेरै धन्यवाद। ल
अब
आज म हात मिलाउनु चाहेँ, किनभने तिमीले मलाई सहयोग गर्यौ। भोक लागिरहेको, कामबाट भोक लागिरहेको, मास्तिर गएर चाहिँ आऊ आऊ मेरोमा खाजा खाएर जाऊ, म भएँ आज भन्यो, आइपुगेको लु भनेर चाहिँ तनक्कै खाजा खाएर भुँडी तनक्क भएर अब म घर जाँदैछु। ल उठ केटा,
घर जानुभन्दा अगाडि थोरै बसौँ न, अलिकति सल्लाह के छ भने
ल
अब उयो
ल उठ न, ल ल ल केटा, धन्यवाद। आजलाई चाहिँ म घर गएँ ल, घर जाने।
घर जाने एकछिन त एउटा कुरा भन्नु छ नि त, थोरै काम छ नि त तपाईँको त, यता बस्नु न।
के चाहिँ लु भनिहाल नि त,
बसेर बसेर घर त जाने कि अब अगाइयो नि,
के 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 लु भन न त ल। घर जाने अब अगाइयो।
पैसा त त्यसै त आउँदैन, गाह्रै छ मिस्त्रीज्यू होइन। अब
पैसा त कहाँ आउँछ त हौ, त्यसै दुःख गरेकै छ।
गफ दिँदै अब चाउमिन चिसो त दार्नु भयो।
ए मजाले
अब अलिकति थोरै काम चाहिँ गर्नु पर्यो क्या तपाईँले, अलिकति।
के काम गर्नु हौ भन।
एक नम्बरमा 6वटा बाख्रा छ होइन, त्यो बाख्रा पगार निकालिदिनु, पगा सारिदिनु।
ए अँ
अनि 2 नम्बरमा गोरु दुईवटा छ, गोरु पगा सारिदिनु।
अँ
अनि अर्को कुरा त्यो दालहरू थन्कमन गर्नु आधी घन्टा जति लाग्छ होला, 4 ठाउँ छ।
ठिक छ।
अनि त्यस पछाडि त्यहाँ कोदोहरू थन्कमन्को गर्ने, त्यो सुकाएकोलाई अर्कै बोरामा, त्यो काँचोलाई त्यहीँ तिर्पलले छोप्ने।
अँ अँ
लगभग तपाईँले 3 घन्टा जति काम गरेर चाहिँ घर जानु पर्यो आज क्या। खास चाहिँ मैले यसको लागि खुवाएको तपाईँलाई, नत्र भने मान्नुहुन्न। अब खाइ त हाल्नुभयो, अप्ठ्यारो त हुन्छ त्यतिकै त, मैले काम अराइसकेँ।
अँ
विशेष गरी चाहिँ मैले यही भएर चाहिँ तपाईँले खुवाएको, त्यति सजिलै जानु पाइँदैन नि मिस्त्री, खर्च त राम्रो भएको छ त।
अस्ति मैले तिम्रोमा काम गरेर होइन कोदो कुटेर मेरै घरमा लगेर सुँगुर मासु खुवाए खुवाएन?
खुवाउनु भयो।
अनि
तपाईँको भ्युवरहरूको कमेन्ट हेरेँ कि अस्तिको भिडियो राम्रो माया गर्नुभएको रहेछ होइन, 400-500 जनाले हेर्नुभएको रहेछ। त्यहाँ चाहिँ चिलीगान्डेले फसाए मिस्त्री सोझोलाई भन्ने कमेन्ट पनि देखेँ। अब आज पनि फसाइदिएको मैले। अब काम गर्ने कोही छैन, आमा बुवा पनि हुनुहुन्न, सबै पारी भकारी बुन्नु, एक्लै छु। अब गाह्रो भयो लु, आज पनि मैले फसाइदिएँ बुढालाई। अब एउटा ट्रिप लाएर के गर्ने अब लु भन्नुहोस्, खाइहाल्नु भयो कहाँ हुन्छ त्यसरी त, अब गर्नु त पर्यो नि, खर्च भएको छ 970
नगर्ने हो जहिले तहिले गरे खर्च त भयो त। अब मलाई यसरी काम गरेर गर्नुपर्छ भनेर खुवाएको हो। आज चिली मिस्त्रीज्यू नो प्रब्लम, मैले खुवाएँ तनक्कै अरे भनेपछि म त खाएँ नि।
है।
अहिले आएर बिचमा फेरि काम अराउनु, रात परिसक्यो, घरमा काम गर्नुपर्छ।
त्यही त एक्सट्रिमको साटो बाख्रा सार्नु, अनि चटपटेको साटो गोरु पगा सार्नु, अनि चाउमिनको साटो चाहिँ यो दालहरूलाई यो कोदोहरूलाई चाहिँ थन्को मन्को गरेर 2 घन्टामा सकिहाल्छ क्या।
गोरु
2 घन्टामा सकेर घाम दुख्ने भरे राति राति जानु न, रात त पर्छ नै, अब अहिले 4:30 भइसक्यो।
आमामामा गाँठे साथीहरू यस्तो
अब क्यामेरा स्यामरा एकछिन अब गर्नु पऱ्यो, भ्लग पनि हजुरहरू पेलाएको त देखाउनै पऱ्यो, त्यति चाहिँ गर्नु पऱ्यो क्या।
तेरि
खर्च त्यसै हुन्छ बुढा, पैसा त्यसै आउँछ।
हौ। मैले त तिमीलाई त अनि अस्तितिर स्टिम चटपटे पानीपुरी त खुवाएँ त, तर काम अराएन त नि, काम अराएन त मैले।
थाहा छ मलाई, चाउमिन पनि खाएकै हो, तर मैले चाहिँ अब पैसा त्यसै आउँदैन, मिहिनेत गरेर कमाउनु पर्छ भन्ने एउटा हिसाबले तपाईँलाई चाहिँ खुवाउनु त खुवाएँ, तर त्यसै पचाउनु दिन्न नि म, त्यसै घर पठाउँदिनँ नि म। यो लुक्सलाई त एकदम पेलाएर मात्रै
भनेपछि यस्तै पारा भयो भने त तिमीलाई पनि अब घरमा आउँदा म बाँकी चाहिँ राख्दिनँ, बाँकी चाहिँ राख्दिनँ, किनभने यसरी पेलेर हुन्छ।
आइडिया लाउनु पऱ्यो क्या तपाईँले चाहिँ, पोइन्ट चलाउनु पऱ्यो क्या दिमाग। त्यही भएर हजुरहरू मैले चाहिँ खेताला नभएर चाहिँ आज मिस्त्रीलाई सुरुमा खुवाउँछु। अघि सोध्दै हुनुहुन्थ्यो सुरुमा भिडियो सुरु गर्दै के छ विशेष भन्दै हुनुहुन्थ्यो नि सुरुमा चाउमिनहरू खुवाउँदा, तर मैले त्यति बेला भनेको भए उहाँले खानु पनि त्यहाँ हुन्न थियो होला क्या, काम गर्नुपर्छ भनेर। त्यही भएर मैले अमिलो नहोस् मजाले खाओस्, खाइसकेर भन्छु भनेर चाहिँ भनिदिएको, प्रेसरमा आइहाल्यो नि
अनि तर अघि चाउमिन खाएर म तल्लोबाटै जानु आँटेको थिएँ, तल्लोबाट सर्टकट थियो भाइरल पुलबाट, होइन हौ माथिबाट जाउँ हौ के अरे मलाई पनि पुऱ्याइराख छिटो पनि हुन्छ भनेको त यो पो कारण त।
छिटो हुन्छ। अब बाख्रा पगा सार्ने, अनि त्यस पछाडि गुडहरू सार्ने, अनि दाल साग थन्कमनको कोदो सबै लगभग 2 घन्टामा सकिहाल्छ। अब खाएको त खाइनु त खाइयो, अब उकाल्नु कि पचाउनु भएन।
ए यस्तो चाहिँ हुँदैन केटा।
ल गर्नुपर्छ है, भ्युवरहरूलाई माया गर्नुहुन्छ भने गरिदिनु पर्यो, भ्युवरहरूको माया लाग्दैन भने नगर्नुहोस्। के छ लु
खा गर्दिनँ म, होस् होस् गर्दिनँ,
तपाईँले त धन्यवाद भिडियो हेर्ने दाजुभाइ दिदीबहिनीहरूलाई भन्नुहुन्छ नि त, माया गर्नुहुन्छ नि त आफ्नो भ्युवरहरूलाई त, होइन?
म गर्दिनँ,
गर्नुपर्छ नि मिस्त्री, यसरी त हुँदैन नि, तपाईँले गर्नै पर्छ, गर्नै पर्छ, नत्र भने अबदेखि नत्र भने यो वाला जान्छ है हजुरहरू, यो वाला जान्छ, गर्नै पर्यो।
टेट गर्दिनँ, गर्दिनँ भने चाहिँ सक्यो। ए गर्दैन।
तपाईँ त सम्बन्ध बचाउनु पर्छ, सकेसम्म बाचिन्जेल सबैसँग कनेक्ट राम्रो हुनुपर्छ भनेर मलाई भाषण छाड्नुहुन्छ नि। सम्बन्ध राम्रो गर्नु छ भने सघाउनु पर्छ आज मलाई, म जिद्दी नै भएँ हजुरहरू आज। के भन्नु छ तपाईँलाई, अस्ति साह्रै ज्ञान बाँड्नुभयो नि त त्यसरी। सम्बन्ध चाहिँ चिलीगान्ठे राम्रो हुनुपर्छ। ऋणको बारेमा के भन्नुभयो? ऋण तिर्नुपर्छ एक एक रुपियाँ सबैको, ऋण खानु हुँदैन पाप हो भन्दै हुन्थ्यो नि अघि भर्खरै त्यहाँ।
त्यसो नै आज जे होस् चाउमिन र स्टेम खाएको चाहिँ ऋण भयो।
तिर्नु पर्यो ऋण नि, तिर्नु पर्यो नि। मानिलियो मैले तपाईँको शरीर आज किनेको जस्तो भयो क्या। अब फटाफट गरौँ न काम चाहिँ मिस्त्रीज्यू, अब फटाफट लु लागिहालौँ, रात पर्छ अहिले।
चिलीगान्टेले जहिले फसाउँछ त थाहा थियो, तर आज चाहिँ त्यस्तो केही छैन, तनक्कै खाने हो बस्ने हो, आ ऊ गरेर त पारा यसो पो।
तर आज चाहिँ ट्रिप लाएँ।
ल यो हुँदैन, लु लु के ल नगर्ने हो, जाने घरतिर जा
ल ब्ल्याङ ब्ल्याङ ल होइन गर्नुपर्छ नि, सबै गर्नुपर्छ, छिटो छिटो हुन्छ क्या,
छोडिदियो अब के गर्नु यस्तो काम छ,
भ्युवरको लागि पनि गर्नुपर्छ। ल छिटो आउनु है मेरो पछाडि पछाडि।
काम पो गराउँछ त हौ केटाले त यार।
मान्छे त खरानी रहेछ यार, काम गराएर कहाँ। मान्छे चाहिँ सानो छ यो गान्टे, तर कुरो चाहिँ कति साह्रो गरेको नि।
ए
आमामामा।
धेरै छैन दालहरू होइन, मिलाएर गर्नु पर्यो है।
अँ
उयो त्यो कुटेकोलाई मजाले त्यो भाँडामा, अनि यिनीहरूलाई मजाले मिलाएर 3 प्रकारको छ।
अँ
टाइम त लाग्छ नि, हेर्दा थोरै छ कि, तर गाह्रो हुन्छ छुट्याउने उठाउने।
अँ
तपाईँ त त्यसै पनि ट्यालेन्ट, दाल तपाईँले माथि अब भ्युवरहरूलाई दिन्छु भन्नुभएको छ, दाल त्यत्रो फलाउनु भएको छ, के कति छ म एक दिन त्यो पनि चोर्नु आउँछु, त्यो पनि भिडियो बनाउनु पर्छ। किनभने हजुरहरू न दाल कति छ एक दिन म बुढोलाई भिडियो जबरजस्ती गराउँछु हजुरहरू, त्यो बुढोको भिडियो पनि आउँछ बुढोको च्यानलबाट।
दाल चोरेर यो दाल चाहिँ के गर्नु त नि?
अब दाल यति नै हो यहाँ हाम्रोमा त फलेको, तपाईँको जस्तो छैन।
चिली गान्टे जस्तो मान्छे रड्डी कोही छैन। ल ल
होइन नि, त्यसरी होइन, खुट्टाले होइन मिस्त्री, खुट्टाले होइन हो।
यसरी
एकदम मजाले हो यसरी हो। अनि मात्रै हजुरहरू यहाँ बुढोको रियाक्सन
खाएको कुरो पनि लगभग लगभग आलुले पचाएन।
हो, त्यसरी च्याट्ट मिलाउनु पऱ्यो है त्यहाँ।
यसरी
हजुर भिडियो चाहिँ बुढोले गर्नु मानेको छैन हजुरहरू, तर मैले देखाउनै पर्छ यहाँ। अब चाहिँ
म नगर्ने हो, छोडिदे।
होइन होइन, यो उयो हुन्छ क्या, हुँदैन, याद हुन्छ नि यो, मैले जबरजस्ती यो हाल्नुपर्छ नि प्रमाण, कहाँ त्यसरी हुन्छ।
के भिडियो गरिरहेको, बन्द गर बन्द गर बन्द गर, मान्छेले देखेर सरम हुन्छ क्या।
लु अब कोदोलाई चाहिँ हो यसरी भेला पार्नु। अनि अस्ति कुट्नु पनि सघाउनु भयो, आज त यहाँ खर्च भएको छ 970 अनि यार। कोदोलाई एक ठाउँ हो यसरी नरिसाइकन है, हो यसरी। अघि खाँदा त खुब गफ दिने भयो त, धन्यवाद राम्रो, आज चाहिँ मलाई मन पर्यो चिली घान्टे। यो अनुहारले त अघि त
मासु यति लामो लामो पिस किन दियो भनेको त यो पो
सुँगुरको मासु त नि टेस्ट राम्रो छ, मलाई पानी नथप एक्सट्रिममा, म आज ताजै खान चाहन्छु। त्यो गफहरू कताको हो अहिले?
पक्न।
त्यो खुसीहरू कताको?
तर कि चिली गान्टे मेरोमा पनि फेला परिस् अब चाहिँ,
अब कसरी पर्छु त्यो त म हेरौँला नि।
फेला पर्यो होइन। तर एउटा साथीको नाताले मैले आज हुनु त म जहाँमा यो कोदो नउठाइ जबरजस्ती गएको के चाहिँ गर्थ्यौ तिमीले?
हो कि, तर यहाँ अब माया भ्युवरहरूको यहाँ मैले कतिको माया गर्नुहुन्छ भनेर तपाईँले त एउटा भ्युजको पनि भ्यालु राख्नुहुन्छ नि त, साह्रै माया गर्नुहुन्छ नि त आफ्नो युट्युबरहरू साथीहरूलाई, युट्युब साथीहरूलाई।
अब
ल हजुरहरू
तर म कोदो कहिले लिनु आउनु लु भन।
कोदो अब यो कुटिसक्नु बाँकी छ, आइतबार सकिन्छ।
होइन, यो यसरी यसरी हेर्दा नि यसरी कोदो कहिले लिनु आउनु भन्दाखेरि तिम्रो अनुहार देख्दैन, भा को बोलेको हुन्छ कि। क्यामेरा घुमाऊ, प्रमाणको लागि क्यामेरा घुमाऊ।
म घुमा, ल घुमाइदिएँ क्यामेरा।
ल म कोदो कहिले लिनु आउने?
तपाईँ कोदो अब यो भेला पार्नुहोस्, कुटिसकिन्छ आइतबार। आइतबार सोमबारभित्रमा भ्लग तपाईँको जसरी भए पनि मै बनाउँछु जबरजस्ती भए।
कोदो अस्ति मेरो बोरा यही हो, यो भोलि चाहिँ कोदो दिन्छु भनेको छ चिली गान्टेले, तर छोड्नेवाला छैन।
यही हो बोरा।
किन भन न, मलाई खानेकुरा खानु आऊ ऊ गरेर पनि काम अराएको छ कि, बाँकी चाहिँ छोडिँदैन जामा।
किन?
तर भोलि पर्सि नि कोदो चाहिँ मेरो घरमा गिफ्ट, मैले सुँगुर जसरी गिफ्ट दिएँ नि त्यसरी कोदो आएनछ भने नि सोसल मिडियाभरि तनक्कै बेइज्जत गर्छु म।
आउँछ, ए आउँछ हौ, आउँछ आउँछ हौ आउँछ। अघि के भन्नुभयो त्यहाँ चिसोहरू चाउमिन खानु खुवाउँदा, आज चाहिँ मलाई मन पर्यो है तिमी, पानी नथप म ताजै खान्छु। त्यो गफहरू कताको? भिडियो पनि नगर, त्यो क्यामेरा बन्द गर अरे, रिसाउनु भएको छ नि त। तर हुँदैन हजुरहरू, म गराएर छाड्छु। क्यामेरा चाहिँ अन हुनु पर्छ है, चाहिँ प्रमाण हो। ल खुइक्यो।
ठिक छ, आज म मात्रै प्रमाण होइन कि साथीभाइ हो, प्लस ऊ आफू पनि प्रमाण भएको छ।
हजुर
त्यहाँनिर के छ भन्दा चाहिँ अब 1 घन्टा 1.5 घन्टा जति काम गराइसक्यो, क्यामेरा अफ गर भन्दै एकछिन अफ गर्यो।
1.5 घन्टा बढी लाग्छ नि, छान्नुपर्छ नि त।
यो चाहिँ कहाँ लाउनु त? एक यता
त्यसलाई अब त्यो तिरपलदेखि उता उता त्यो अर्को बोरा उयो अर्को प्लास्टिकमा हो, त्यसलाई उता कालोमा।
यता
आज त मिस्त्री त नोकर हो, त्यो त मिस्त्रीको भ्युवरहरूले गाली हान्ने भयो नि आज त, ओभर पेलाइयो त। हजुरहरू के गर्नु अब, बुढाले निल्दिएको छ 170 खुसी साथ। त्यसलाई त्यतै अब तिनीहरू उता उता, त्यसलाई पल्लोपट्टि, यसलाई त्यता यता, अनि यता छोपिदिने।
अब यसलाई यता ज्यामा लाउने।
हजुरहरू पेलाई खाइरहेछ बुढोले चाहिँ। यहाँबाट हेर्नु है कति छ ऊ मिस्त्रीदेखि लिएर यी यति छ, यति सक्दा मिस्त्रीलाई कति लाग्ला हजुरहरू?
ल अघि एक क्लिप काटेर राखेर नि नभए दिनभरिको भिडियो बन्थ्यो नि आज।
ए न यति सक्नुहुन्थ्यो, बाख्रा गोरुहरू सानो नै बाँकी छ। ल हजुरहरू धम्माधम यति भइरहेछ है। ल चट्ट ल हजुरहरू यता पछाडि देख्न सक्नुहुन्छ, यता चाहिँ मिस्त्रीले एक भाग 2 3 4 भाग बनाइसक्नु भएको छ। अब यो अन्तिम अब यो अन्तिम चाहिँ सकिसक्यो यसरी है, खुसी साथ। त्यसरी साह्रो होइन रिसार, अब थोरै काम छ।
के छ?
हो त्यसरी कहाँ हुन्छ? अहिले चाउमिन सरप्दैन कि के हो? त्यसरी होइन नि, बिस्तारी, त्यस्तो हुँदैन है। अब तल बाख्रा, बाख्रा र गोरु, लु जाउँ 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 जाउँ, आउनु आउनु, बाख्रा र गोरु कस्तो लागिरहेछ?
बाख्रा पनि सार्नु कहाँ मजा लागिछ त, मजा लाग्छ।
यो भिडियो चाहिँ हाल्नै भरे सबै पिस पिस सबै हाल्नु पऱ्यो, किनभने यो याद हुन्छ नि त।
यो
ल सबै अब यता चाहिँ हजुरहरू बाख्रा चाहिँ लस्करै छ, यता गोरु पनि छ।
गोरु सार्नु रे,
गोरु त बाख्रा त अनि सार्नु पऱ्यो नि त।
यो त बिस्तार गर हौ, तिमी आफै बिस्तार गर हौ, म ढिलो हुन्छ जान्छु।
आम्मामा पसिना त हजुरहरू होइन, यति कति पनि लाग्दैन हौ, 6वटा बाख्रा 2टा गोरु, 20 मिनट। ल लु त लु त, हेरेर है कता कता हुन्छ के हुन्छ।
ओहो यो त बाङ्गी छ नि,
यो सार्दा पनि फेरि एउटा उयो छ तपाईँलाई, झुन्डेर मरे आफै जिम्मेवारी टाइपको कुराहरू छ।
के छ हिँडिन्छ नि यो बाख्रा त,
कस्तोमा बाँध्ने त्यसलाई?
यसलाई कल्ला छेउमा बाँध्नु हुँदैन,
नजिक नजिकै सारिदिनु न, किनभने उयो छ नि त। है राम्रो है बिस्तारै, अरूको काम गर्नु गाह्रो हुँदो रहेछ हौ। झुन्डियो भने चाहिँ झुन्डिन्छ है त्यहाँ बुढा। ल हजुरहरू बुढोलाई त मार्छ कि क्या हो। ल यतिकोमा केही हुँदैन। ल हो त्यहाँ, हो यहाँ बाँधिदिनु न। ल ठिक छ, बस। ल
यसलाई ढाल्दै ढाल्दै
ढाल्दैन।
मारेर पो खाइन्छ ज्यान।
के दुःख होला, बरु नखानु पर्ने थिएछ। अगाडि भनेको भए यो सबहरू अगाडिको दिन देखिँदैन भनेको चाहिँ यही हो क्या। अलिक दौड है, यो उम्क्यो भने पनि फेरि तपाईँले नै तिर्नुपर्छ नि, उम्केर छर्चिने। ल कहाँ भयो यहाँ एउटा
यो ठिक छ, यो अघि नै सारिसकेको, क्यामेराले नदेखेर मात्रै।
अघि सार्नुभएको हो। ल के कसो लाग्छ अब? ल
ल चिलीगान्टे मोरो,
गाह्रै बनायो,
ए यिनीहरूको भरोसै छैन हौ।
हातै चिलायो।
तर ठिक छ, अब चिलीगान्टे म पनि एक दिन मासु भात पकाएर बाँकी चाहिँ राखिँदैन, ठिकै छ।
कस्तो त्यो भिडियो पनि आउनु पऱ्यो है।
अब चिलीगान्टेलाई भिडियो लाउनु र
यो त लगाइदिनु न, अब बोल्दै जानु तपाईँको मनमा लागेको कुराहरू के के छ, म पनि भरे हेर्छु भिडियो तपाईँको। ल ल धन्यवाद तपाईँलाई चाहिँ।
ल
अब चाहिँ म हजुरहरू मिस्त्रीलाई थम्स गर्न चाहेँ। अब चाहिँ ल बराबर हिसाब किताब बराबर।
अब हामी चाहिँ गयौँ। यो पाठा मलाई दिइपठाऊ ल, समाउ त, समाउन म लान्छु।
यो कहाँ हुन्छ त्यसरी अब?
यत्रो काम गऱ्यो, यो पाठा त चाहियो मलाई।
लु होइन नि, लु आजलाई यतिमा मिलाउँ, त्यसरी कहाँ हुन्छ, कहाँ त्यसरी हुन्छ?
ज्याको जाने
अबदेखि सँगै फेरि हुन्छ, त्यही भएर लु यो गरौँ।
नमिलाउने हो, नमिलाउने नमिलाउने नमिलाउने
यो तपाईँको थम्स भ्युवरहरूको लागि, भ्युवरहरूले माया गर्नुहुन्छ नि, कमेन्ट बुट्टुटु हाल्नु पऱ्यो हजुर। मिस्त्री आज फायर छ कि, ल चट्टसँगले भिडियो चाहिँ हाल्नु पऱ्यो है,
नमिलाउने। साथी हो, चिलीगान्टे मान्छे कस्तो रहेछ भन्ने कुरो थाहा पाइसक्यो। तपाईँहरू को कोजना भ्युवरहरू छ जोगिनु पर्यो।
जोगिनु पऱ्यो।
म त छिमेकी हो, तल्लो घर माथिल्लो घर हो, भेटघाट गरेर आइजा आइजा मिस्त्रीज्यू अरे यति चिप्लो घस्छ कि लास्टमा उपाय छैन, यस्तै गर्छ।
ए 5 मिनटको घर त हो,
तर आज चाहिँ सुरुमै आऊ भने अँ भने खाजा खायौँ पठायौँ, तनक्कै बनायो, मिठो पनि भयो।
मिठो पनि भयो नि त खाजा,
यति लामो लामो लेग पिस सुँगुरको मासु खुवायो होइन, चिसो पनि खुवायो, स्टिम पनि खुवायो, ज्वरो आएको मान्छेलाई चटपटे पनि खुवायो, निको हुन्छ अरे।
चिसो फेरि कस्तो है, भोलि हुन्छ रिजल्ट, भोलि आउँछ।
तर अब हेरौँ, खानु चाहिँ खाइहाल्यो। अब चाहिँ म घर लाग्यो ल, गएको ल।
ल होइन किन हौ, यो त चाहियो नि भ्युवरहरूको लागि पनि चाहियो नि।
अब नमिलाउने होस्, नमिलाउने होस् होस्, नमिलाउने किन भन न, तिमी झुक्काइरहने मान्छेले के हात मिलाउनु?
ल किन ल अबदेखि नगर्ने, नगर्ने अबदेखि होइन हौ, नझुकाउने चाहिँ भनेको नि, ल नझुकाउने चाहिँ भनेको नि।
नगर्ने भिडियो ल, नगर्ने नगर्ने नगर्ने, अबदेखि छोडिदियो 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 छोडिदियो।
मिस्त्रीलाई सम्झाउनु गाह्रो भयो हजुरहरू, सम्झाइदिनु होला।
अब म बरु तिमीसँग सङ्गतै गर्दैन, छोडिदियो छोडिदियो अबदेखि ल।
होइन नि त्यस्तो होइन नि, यो पेटमा त चाउमिन त, यो चाउमिन त छ नि।
सुन न, आज चाउमिन खाएँ नि, जब आज चाउमिन खाएँ नि मैले काम गरिसकेँ तिम्रो।
त्यो त हो,
अबदेखि जसले तिम्रो घरमा खाए पनि मेरो घरमा खाए पनि काम गर्नै पर्छ पर यो सिस्टम लिने त तिमी हो नि त,
काम गर्नै पर्ने रहेछ भने। ओहो मैले पनि ओहो अस्तिसम्म त मासु भात जे खाँदा पनि फेरि त मलाई के अबदेखि पैसा।
दिएकै त। अनि मैले तिमीले आऊ खाऊ के छ, अस्ति कोदो कुटायो उसकोमा, मेरो घरमा मैले लगेर भात खुवाएँ, उसको काम गरेर पनि मेरो घरमा भात खुवाएँ सुँगुरको मासुसँग।
त्यो सुँगुरको मासु खाइयो मजाले, यत्रो यत्रो पिस बनाएर यार, एउटा मुखमा अटेन।
अहिले चाहिँ साथीले त अहिले त मिठो भनेर सबै काम हरायो, त्यही भएर मान्छे ठिक छैन।
तपाईँले नि त नेक्स्ट टाइम खाँदा पानी नथप्नु ठिक छ अरे, आज के छ अरे, यही छ आजलाई।
ल चाहिँ चिलीगान्टेको सासै भरोसा चाहिँ नगर्नु, किनभने चिलीगान्टे कस्तो मान्छे हो भन्ने कुरो चाहिँ थाहा पाइसक्यो। भिडियो बनाउँदैछु, यो भिडियो हाल्ने किनभने चिलीगान्टेको असली रूप देख्नुपर्छ, सबै भ्युवरहरूले चिलीगान्टेको असल रूप देख्नुपर्छ। त्यही भएर यो भिडियो म हालेर यहाँहरूको माझमा चिलीगान्टेको असली रूप देखाएर चाहिँ म उसको असली पर्दाफास गर्नुपर्छ साथीहरू। त्यसैले गर्दा चिलीगान्टेको भरोसा गर्नु हुँदैन। ल है साथीभाइ हो, आजलाई म यो भिडियो आज म यहीँ अन्त गर्न चाहन्छु। बाँकी नेक्स्ट भिडियोमा यहाँहरूको माझमा पक्कै पनि हामी भेट्नेछौँ। म आज ढिलो भइसक्यो, चिलीगान्टेले खानेकुरो खुवाउँछु भनेर छिटै पठाउँछु भनेर पुलबाट जान्छु भनेको पनि होइन, माथिबाट जाउँ न हो म गाह्रो भइरहेछ भनेर चिप्ले घसेर मलाई उसको घरमा लगेर काममा दर दलायो। अनि म रात परिसक्यो, घरमा आउँदैछु, हतार हतार गरेर घरमा आउँदैछु। घरमा पनि थुप्रो काम छ, सुँगुर चारो, पाडा घाँस, नानीलाई पढाउनु पर्ने यहाँहरूलाई थाहा छँदैछ। तर के गर्नु त, नचाहँदा नचाहँदा पनि चिलीगान्टेले गर्लम्मै खाल्टोमा हालिहाल्यो आज पनि। त्यसैले गर्दा साथीभाइ म यो आजलाई चिलीगान्टेको भिडियो चाहिँ म यहाँहरूको माझमा पक्कै पनि ल्याएर उहाँको पर्दाफास गर्न चाहन्छु। बाँकी नेक्स्ट भिडियोमा यहाँहरूसँग भेटौँला। हस्त, बाई बाई।